सेतो हात्ती यो विदेशीको कुकुर, विदेशीको जुठो खान पल्केको गणतन्त्रका कुकुरहरूलाई नेपाली जनताले अब भोजपुरी खुकुरी निकालेर यिनीहरूलाई टोल टोलबाट लखट्न ढिला भयो। म आज बसन्तपुरबाट सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु कि भोट हाल्नुभयो, छोरा दिनुभयो, श्रीमती पार्टीमा लाउनुभयो, आफू लाग्नुभयो, घर दिनुभयो बास, तर यिनीहरूले अहिले के दिए थाहा छ? महँगो महँगी दिए, हत्या दिए, हिंसा दिए, बलात्कारलाई छुपाए, निर्मला काण्डलाई दबाए। यस्ता निर्मला धेरै बलात्कार भएर मरेका छन्। हाम्रो विद्या भण्डारी महिला हो, अन्य महिला बलात्कार भएर मरेर पनि खोजनीति छैन। अहिलेको संविधान, अहिलेको सरकारले विद्याजीको सुरक्षाको लागि पार्टीको उपाध्यक्षलाई राष्ट्रपति भनेर चुनेपछि राजाले चढ्ने गाडीले उहाँको सुरक्षा दिएन। 18 करोडको गाडी विद्या भण्डारीले सहयोग गर्ने हैसियत हो। जनताले सोध्नुपर्छ कि पर्दैन? यो मेरो पनि रगत छ, तपाईँको पनि पसिना रगत छ दाजुभाइ दिदी। त्यो 18 करोडको गाडी चढ्ने विद्यालाई अब नेपाली जनताले नाङ्गे झार पार्ने कि नपार्ने? म सम्पूर्ण जनतालाई आह्वान पनि गर्न चाहन्छु। पैसाबाट किनेर शासकलाई सुरक्षित, जनता र देशलाई भाँड भैलो गर्ने काम विदेशीले गर्छ। त्यो कङ्गोमा भएको थियो। अहिले नेपालमा विगतको कङ्गो बनाइराख्ने यो गणतान्त्रिक व्यवस्थालाई नेपाली जनताले घर घरबाट आगो लाउनु पर्छ कि पर्दैन? तपाईँहरू तयार हुनुहुन्छ? बिएको तलब खान अधिकृत लेभलको सर्टिफिकेट चाहिन्छ। यो देशको प्रधानमन्त्री भारतबाट पीएचडी ल्याउँछ। यो देशको प्रधानमन्त्रीको हैसियत भनेको यिनका शिक्षक भारत हो कि होइन? नपढेको मान्छे मनार्थ पीएचडी भारतबाट ल्याएर त्यो फोटोकपी गरेर कोठामा ऐना हेरे चाहिँ सधैँ भारतले दिएको पीएचडीलाई चाटेर केपी ऐना हेरेर बसिरहेछ। कोस्टारिकाबाट केपीलाई मनार्थ पीएचडी दिएको छ। यसै एवं रीतले होलीवाइन काण्ड जब केपीले आफ्नो नेतृत्वमा नेपालमा मुनको पिसाब खाने काम गरे र 2500 दम्पतिलाई 4 दिनसम्म नेपाली जनतालाई दुख दिएर त्यो चर्चको एउटा एनजिओ लेभलको कार्यक्रम मुनको पिसाब खुवाउने काम सोल्टी होटेलमा केपीको नेतृत्वको सरकारले गर्यो। त्यसपछि स्याबासी स्वरूप त्यो देशले पनि यो त हाम्रो पक्का मान्छे पिसाबले पनि नुहाइदियो बा नेपालका नेता र नेत्रीलाई भनेर त्यसको स्याबासी स्वरूप त्यहाँबाट पनि पीएचडी ल्याएको छ यो केपी भन्ने दलालले। 3 देशबाट नपढिकन पीएचडी ल्याउने एक नम्बरको नेपालको भ्रष्टाचारी, हत्याराको, बलात्कारीको, आतंककारीको, राष्ट्रलाई विदेशीलाई जिम्मा लाउने नाइके केपी दलाल होसियार। नेपाली जनता जागिसके, उठिसके। दिदीबहिनीहरू, मञ्चमा म केही बोल्नका लागि हाँसिरहेका बेला आज नेपालको माटो रुइराखेको नेपाली जनताले टुलु टुलु हेर्नु परेको अवस्था छ। नेपालको राष्ट्रिय अस्तित्वमा दिनानुदिन दिन दुई गुणा रात चौगुना विदेशीको चंगुलमा फसाइराख्ने अहिलेको गणतन्त्रले नेपालमा लिपुलेख र लिपिया धुरा कालापानी मात्र भारतको यसको ब्याट्री सकिँदैछ। भारतको नक्सामा भर्खरै केही समय अगाडि पारिसकेको छ र तपाईँ र हाम्रा माझमा अहिले अमेरिकाको एमसीसी काण्डको नयाँ विषय तातिराखेको छ। साथीहरू, म बसन्तपुरबाट आज राजतन्त्र अथवा राष्ट्रियताका विषयमा केही पछाडि कुरा जोड्ने नै छु र अहिले भने नेपाली जनताले घर घरमा टिभी र एफएमबाट मोबाइलबाट सुनिराखेको एमसीसी काण्डका कुरा यहाँहरू माझ राख्न चाहन्छु। साथीहरू, मेचीकाली हिमाल पार तराईका जनता जो स्वदेश र विदेशमा बसिराख्नु भएको छ, सबैको मनको एउटा कुनामा एमसीसीले काँडा भिजेको जस्तो मैले पनि अनुभव गरिराखेको छु। किनभने यो एमसीसी भनेको यसको अर्थ लाउने हो भने मिलियन च्यालेन्ज कर्पोरेसन, तर अमेरिकी सहयोग नियोगको 55 अर्ब पैसा नेपालमा अमेरिकाले सैन्य अङ्गको एउटा सैन्य रणनीतिको एउटा अङ्ग भित्र्याउनका लागि यो विशेष गरी एमसीसी भनेको यसको अर्थ जे लाए पनि अमेरिकाको सैन्य रणनीतिको एउटा अङ्ग नेपालमा 55 अरबमा नेपाल भन्ने देशलाई खैला बैला मचाउनका लागि केपी दलाललाई किनेर, प्रचण्ड दलाललाई किनेर यो देशका जनताका ढाडमा छ दाजुभाइ दिदीबहिनीहरू। र भन्दैछ केपी दलालले आफ्ना नेकपाका केन्द्रीय सदस्यलाई जसले एमसीसी को विरोध गरिराख्नु भएको छ उहाँहरूलाई दबाब दिइराखेको छ। केपी बैठकमा पनि सरकारबाट हामीले यसलाई पास गरिसकेका छौँ, यसलाई संसदबाट पनि पास गर्नुपर्छ, तपाईँहरू यसको विरोध नगर्नुहोस् भनेर हिजोको बैठकमा मात्र केपीले सम्झाएको छ। केपीले पत्रिकामा समाचार बनाएको छ, अमेरिकाको एमसीसी भनेको यो सहयोगको लागि सडक स्तरोन्नति र बिजुलीको लाइन प्रसारण गर्नका लागि मात्र आएको रकम हो, यो नेपालको सार्वभौमिकतामाथि खेलवाड गर्दैन भनेर तपाईँ ढुक्क रहनुहोस् भनेको राखेको छ। एमालेका नेकपाका नेता र कार्यकर्तालाई भन्न चाहन्छु, केपीले 53 सालमा पनि महाकाली बेता यस्तै कुरा गरेको थियो। साथीहरू, तपाईँहरू केपीको यो शब्दको प्रलोभनमा पर्यो भने एमाले भन्ने वस्तुलाई, नेकपा भन्ने वस्तुलाई नेपालका जनताले घर घरबाट खुकुरी काण्डले खुकुरी उठाएर लखट्ने दिन नआउला भन्न सक्दिनँ म दाजुभाइ दिदीबहिनी। किनभने अहिले वाम गठबन्धनको दुई तिहाईको सरकार सिंहदरबार र बालुवाटारमा भात मारिराखेको छ र त्यसको नेतृत्व 17,000 मान्छेको रगतमा होली खेल्ने प्रचण्ड र यो देशको झापा काण्डको नाइके केपी शर्मा ओलीले गरिराख्नु भएको छ। दुईटा अध्यक्षको एउटा प्रधानमन्त्री के अरे केपीजी एमसीसी को बडा ठुलो वकालत गरेर बसिराख्नु भएको छ। नेपालको सार्वभौमिकतामाथि अमेरिकाले खेल्दैन भनेर बच्चालाई गुच्चा खेलाउने काम केपीले गर्यो भने केपीले राजीनामा मात्र दिनुपर्ने अवस्था हुने छैन। यदि एमसीसी यसले संसदबाट पास गराउन दबाब दिइराखेको छ, गर्छ नै। यसले पास गरायो भने यसको शरीरमा नेपाली जनताको रगत शरीरमा बगुन्जेलसम्म यसको शरीरको रगतको थोपा नेपाली जनताले गर्ने दिन पनि आउला। केपी, तिमीलाई चेतना भयो भन्न चाहन्छु दाजुभाइ दिदीबहिनी। यो नेपाली जनताको राष्ट्रियतामाथि कसैले खेलवाड गर्ने थलो होइन नेपाल हो। अमेरिकाले यही परियोजना अन्तर्गत, यो एमसीसी भन्ने परियोजना अन्तर्गत विश्वका 49 मुलुकमा लगानी गरेको छ। यसमध्ये जापान पनि थियो र दक्षिण कोरिया पनि थियो। जापान जस्तो विश्वको 10औं धनी देश, जहाँ अमेरिकाका सेना अहिले पनि हालिमुहाली गरिराखेको छ, जापानको राष्ट्रले अमेरिकाका सेनालाई पालन पोषण गर्नुपर्ने अवस्था छ अहिलेसम्म। जापानको र कोरियाको राष्ट्रले अमेरिकी सेना पाल्नु परेको छ। उनीहरूले अमेरिकी सेनालाई जाऊ अब हाम्रो सुरक्षा, हाम्रो देशको सुरक्षा विकास हाम्रै सेना हाम्रै प्रहरले गर्छन् भन्दा जान टेरेको छैन। भनेपछि नेपाल जस्तो यो सानो मुलुकमा खैरेका सेना झारेपछि नेपालीले हटाउन सक्छ? सक्छ? तपाईँ कल्पना गर्नुहोस् त, विकसित देशले जससँग बम बारुद बनाउने ताकत छ त्यसले त अमेरिकालाई धम्की दिन सक्दैन भने नेपाल गरिब मुलुक, विश्वको सामरिक महत्वको मुलुक, जहाँ छिमेकी राष्ट्र भारतले गिद्धे नजर लगाइरहेको छ, जहाँ चाइना कम्युनिस्ट शक्ति बलियो छ अर्थतन्त्रमा, र नेपाल जस्तो एउटा गरिब मुलुकमा अमेरिकाका सेना झार्यो भने हामी नेपालीले अमेरिकन सेना धपाउन सक्छौँ? त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, केपीले जतिसुकै झारा टार्ने काम गरे पनि प्रचण्डले, केपीले, शेरबहादुर देउपाले यो एमसीसी का पैसा भागबण्डा लाएर सम्झौता गरे पनि शेरबहादुर देउपाले अमेरिकामा गएर एमसीसीमा सम्झौता गरेको छ। काङ्ग्रेसी साथीहरूले शेरबहादुर देउपालाई नाङ्गे झार गर्ने दिन नजिक आयो। यो पनि एमसीसी काण्डको नाइके हो, यो भ्रष्टाचारीको नाइके यो पनि हो। व्हाइट बडीमा शेरबहादुर देउपाको हस्ताक्षर छ र एनसेलको जुन 72 अर्ब रुपियाँ भ्रष्टाचार भएको छ त्यसमा पनि शेरबहादुर देउपाको मिलेमतोमा भएको छ। यो देशमा अहिले वाम गठबन्धनको एकातिर सरकार छ भने अर्कोतिर प्रतिपक्ष भ्रष्टाचारी र सरकारसँगै भ्रष्टाचार हातेमालो गर्ने विदेशी तन्त्रलाई भित्र्याउने काङ्ग्रेसीको यो देशको विकास, यो देशको राष्ट्रियता बलियो बनाउने काम गरे र साथ साथ ल्याउने यही देशका वीर सपुत शहीदहरू हुन्। हिजो शहीद दिवस मनाइयो र हाम्रा पुर्खा पनि हुन्। अनि 36 साल यही देशका जनताले ल्याएका थिए। 46 साल भारतको उद्गम बिन्दुबाट आएको प्रजातन्त्रको आन्दोलन, चन्द्रशेखर आएर धाप मारेको, गणेशमानलाई अगुवा बनाएको आन्दोलन पनि जनताले साथ दिएकै हुन्। र 62-63 सालको आन्दोलनमा पनि नेपाली जनता अगाडि लागेकै हुन्। तर भारतले अथवा युएनले, अमेरिकाले पालन पोषण गरेका माओवादी जन्तु लगायतका काङ्ग्रेस एमाले अगाडि बढे पनि सबै नेपाली जनतालाई अगाडि अनुहार त नेपाली जनताको लागेको। मैले यो किन जोडेँ भने साथीहरू, जनताको तागतको अगाडि यी औलामा गनिने केपी सेरे झले खलेको कुनै तागत पुग्दैन। अब जनताको तागतले बसन्तपुरवासी दाजुभाइ दिदीबहिनीहरू, यो दरबार स्क्वायर चाइनाले बनाउनु पर्ने केपी दलाललाई लखट्ने कि नलखेट्ने नेवार दाजुभाइ दिदीबहिनीहरू, गुठी विधेयकमा आँखा लगाइराखेको छ। यो देशको राज्यको तपाईँले डबल ट्याक्स तिरिराख्नु भएको छ। उठे पनि ट्याक्स पैसा तिर्नुपर्छ, साइकल किने पनि पैसा तिर्नुपर्छ, कुखुराको अन्डा बेचे पनि पैसा तिर्नुपर्छ, भैँसी किने पनि पैसा तिर्नुपर्छ, भैँसी मरेपछि यो गठबन्धनले पैसा त दिँदैन नि। भनेपछि जनतासँग डबल कर लाएर सिंहदरबार र बालुवाटार कुखुराको खोरको अन्डाभित्र राख्ने केपी दलाल मुर्दाबाद, नेपाली जनता जिन्दाबाद भन्नुहोस् दाजुभाइ दिदीबहिनी। यो जनता मारा गठबन्धनलाई नेपाली जनताको तागतले अब आयातित गणतन्त्र, यो एमसीसी काण्ड लगायतका विदेशीका हस्तक्षेपलाई अन्त्य गर्न हामी नेपाली जनताको तागतले सिंहदरबार र बालुवाटार बेच्ने यी पार्टीका दलाल, यी यति कम्पनीलाई नेपालको ट्रस्टमा भएको सम्पत्ति, दरबारको अगाडिको जग्गा आफ्नै पार्टीको नेतालाई नाममा हालेर बेच्ने, राजा वीरेन्द्रको सम्पत्तिमा कमिसन खाने केपी दलाल र गोकर्ण रिसोललाई यति कम्पनीलाई सस्तोमा दिने केपी दलाल, यो केपी दलाल र प्रचण्ड दलालका अब म भन्छु छाला काट्ने दिन जनताका माझमा आइसकेको छ दाजुभाइ दिदीबहिनी। यसले खानु त खाए, खाँदा खाँदा नगाएर नेपालमा ब्याङ्कमा पैसा ठाउँ राख्ने नभएर यी 3 कट्टाका मालिक अहिले स्विजरल्यान्ड ब्याङ्कमा गरिबको नेता प्रचण्ड, 3 कट्टाको मालिक, चितवनको 3 कट्टा जग्गाको मालिक 17,000 मान्छे मारेर राजनीति गरेर आएपछि भारतको विस्तारवाद अन्त्य गर्छु, अमेरिकाको साम्राज्यवाद अन्त्य गर्छु भन्यो। तर 10 वर्ष देश र जनतालाई सतायो, ब्याङ्क लुट्यो, हाम्रा युवालाई अपहरण गर्यो, महिलालाई बलात्कार गर्यो र युवालाई अपाङ्ग बनायो, दिदीबहिनीका सिन्दुर पुछ्यो, बालबच्चा टुहुरा बनायो, यो देशका विकासका निर्माण सबै भत्कायो, सबै लुट्यो खायो। विदेशीवाद र विदेशी पैसामा यो देश विदेशीको जिम्मा लाउनका लागि लिपुलेख र लिपियाधुरा कालापानी, त्यसैको बहुमतको गठबन्धनको सरकारले अहिले भारतको नक्सामा हाल्न लाउने केपी प्रचण्ड दलाल मुर्दाबाद भन्नुहोस् दाजुभाइ दिदीबहिनी। नेपाली जनताको तागतले यिनीहरूलाई नाङ्गे झार गर्ने कि नगर्ने? र यति मात्र कहाँ हो, भारतको विस्तारवाद अन्त्य गर्छु भनेर माओवादी जन्तु भारतको नोएडा भन्ने राज्यमा 10 वर्ष बाबुराम र प्रचण्ड जोइसा भएर भात मारिराखेका थिए। यतापट्टि नेपालका होनहार सुरक्षाकर्मी जसले तालिम लिनु भएको छ राष्ट्र र जनतालाई रक्षा गर्नका लागि, एकातिर यिनीहरूको बन्दुक भने एकातिर माओवादीले लडाका बनाएका नेपालीकै छोराछोरीको काँधमा बन्दुक थियो। त्यति बेला यिनीहरूले भनिराखेका थिए हामीले सुरुङ युद्ध गर्नुपर्छ, भारतको विस्तारवाद अन्त्य गर्नुपर्छ, अमेरिकाको साम्राज्यवाद अन्त्य गर्नुपर्छ भन्थे। होइन हो भनेर ती पढ्दै गरेका भाइ बहिनीहरू यिनीहरूको प्रलोभनमा लागेर बन्दुक बोक्न तयार भए, माओवादी कार्यकर्ता भए, झोला बोके र हेर्दै जाँदा आज 10 वर्ष बित्यो द्वन्द्वमा, नोक्सान भयो जनधनको। तर यिनीहरूको सक्कली अनुहार हामी राष्ट्रवादीले पहिल्यै थाहा पाएका थियौँ, यी भारतका ज्वाइँसाब हुन्, युएनका यी लाउके हुन्, यी खेताला हुन् भनेर हामी पहिलादेखि भन्थ्यौँ। छर्लङ्ग यो घाम जस्तै अहिले नेपाली जनता सबैले बुझ्न पाए कि यी भारतका ज्वाइँसाबले नेपालको सीमा पहिलादेखि मिच्दै आएको थियो, बहुदल आएपछि गिर्जा लगायतका नेताले मिचाउँदै थिए। तर अहिले जब गणतन्त्रको नाममा, यो परिवर्तनको नाममा गणतन्त्र भन्ने वस्तु आयो, त्यस पछाडि त 60,000 हेक्टर नेपालका जग्गाका सीमा सबै भारतले मिच्यो, तै चुप मै चुप, भारतसँग सम्झौता गरेर प्रधानमन्त्री र गृहमन्त्री खाने यो देशका दलालहरूले त्यो विस्तारवादलाई रोक्न सक्छ? तपाईँ बताउनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू? म यहाँहरूसँग पनि प्रश्न गर्न चाहन्छु। एमाले भन्नुभयो, काङ्ग्रेस बन्नुभयो, माओवादी बन्नुभयो, त्यो हलो भन्ने दलालको पिछा लाग्नुभयो, झोला बोक्नुभयो, तर सबैको मालिक सात समुद्र पारी रहन्छ भन्ने यहाँहरूलाई थाहा छ कि छैन? म आज पनि अनुरोध गर्न चाहन्छु कि मैले र हाम्रा अन्य वक्ताले हामीले भन्दै 11 वर्षदेखि भन्दै के आएका थियौँ भने यो देशमा नेपालमा नेपाली अनुहारका नेता त छन्, तर यिनीहरूको लगानीकर्ता सात समुद्र पारी बस्छ। सबैको मालिक एक हो। साई बाबाले भन्थे सबका मालिक एक है, सबैको मालिक एउटै छ, त्यो सात समुद्र पारी बस्छ। मैले भन्दै गर्थेँ सधैँको सभामा, यो 11 वर्षको भन्दा भन्दै सडकमा हामीलाई यिनीहरूको रङ फरक, कलर फरक, नाम फरक, के पार्टीको झन्डा फरक, कसको झुन्डो कति छ, कसलाई कति पैसा दिँदा हाम्रो लक्ष्य पुरा हुन्छ भनेर यिनका मालिकले कसैलाई 1000 लिटरको पानीको भाँडामा स्रोत अथवा पानी भरिदिन्छ, कसैलाई 500 लिटरको 200 गर्दा पनि त्यो 5 लिटरको भाँडो भए पनि थाप्ने नै यो देशका राजनीति गर्ने दलालहरू छन्। मैले भन्दै गरेका थिएँ, त्यो अहिले प्रमाणित भयो कि भएन? सबैको मालिक एक हो भनेर साई बाबाले भने जस्तै सबैको मालिक अमेरिका हो कि होइन? अमेरिकाले नेपाललाई दास बनाउन चाहेको छ कि छैन? यी अमेरिकाका गुलाम दास केपी प्रचण्डलाई नेपाली जनताको तागतले टुँडिखेलमा ल्याएर नक्कु जेलमा हाल्न ढिलो भयो। नेपाली जनता चुप लागेर सुत्ने हो? म जनतासँग पनि प्रश्न गर्न चाहन्छु साथीहरू। मैले भन्दै गरेको थिएँ, यो 11 वर्षको दरको बडो सोच राखेर यो अभियान थाल्यौँ र जति बेला प्रचण्डले भने नेपालको राष्ट्रिय झण्डा फेर्नुपर्छ, गाई भन्ने चिन्ह नेपालको हुँदैन, यो डाँफे चरी होइन, यो काँडे भ्याकुरलाई राष्ट्रिय चरा बनाउनु पर्छ, हिन्दू राष्ट्र होइन, धर्मनिरपेक्ष गर्नुपर्छ भनेर घुँडा कसेर लाग्ने बाबुराम र प्रचण्ड अन्तरिम संविधानमा गिर्जाको भारतीय लाइन अथवा विदेशी लाइनले राष्ट्रघाती गिर्जाले धर्मनिरपेक्षता, गणतन्त्र र संघीयताको एजेन्डा कृष्ण सिटौला मार्फत राख्न लाएर ताली पड्काएर जनता सुतेका बेला सिक्किमको लेन्डु काजी दोर्जेको ठाउँमा गिर्जा भन्ने दलाल उभियो र त्यसलाई प्रस्ताव गर्ने अर्को माइलो लेन्डु काजी दोर्जे जिउँदैछ कृष्ण सिटौला भन्ने यो सिआइए को दलाल, यो सुडान काण्डको घोटाला काण्डको दलाल। यी दलालले गर्दा आज यो मुलुक हिमाल पहाड तराईको सामाजिकतामा विचलन आएको छ। हामी राई, लिम्बू, गुरुङ, मगर, तामाङ, नेवार, बाहुन, छेत्री, ठकुरी, दलित, जनजाति, महिला, मुस्लिम रे, बुद्ध रे, इसाई रे, हिन्दू रे, जात, धर्म, क्षेत्र र लवाई खवाई बोली चाली भाषाको भेषको राजनीति विदेशी डलरमा त्यसको नेतृत्व गर्ने यो अस्थायी गणतन्त्रको फुल नेपाली जनता राजावादी राष्ट्रवादीले भत्काएर छान्नेछौँ। केपी र प्रचण्ड जस्ता सेरे जस्ता दलाललाई, भ्रष्टाचारीलाई जेलमा हालेर छान्नेछौँ। साथ दिनुहोस्, यहाँहरूसँग आह्वान पनि गर्न चाहन्छु साथीहरू। हामी नेपाली जनताले नचाहेको विषय, त्यो विषय भनेको गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता। यो सानो मुलुकमा यो अमेरिकाबाट पैसा ल्याएर 7वटा राज्य बनाएर यिनका साला साली, भान्जा भान्जी, गर्लफ्रेन्ड, भाँडा मोल्ने नौकरानी, कान्छी स्वास्नी, एउटै कम्युनिस्ट नेताको 50वटा स्वास्नी, 50वटा घर चाहिन्छ, 50वटा गाडी चाहिए। यिनले देश नलुटी कसले लुट्छ तपाईँलाई थाहा छैन दाजुभाइ दिदीबहिनीहरू? अनि यिनीहरूकै नाता गोतालाई पिए, ड्राइभर, भान्से तलब खुवाउन के नेपाली जनताले जागिर खाएर हाम्रा तमाम होनहार युवा विदेशमा रगत पसिना बगाएर यिनीहरूलाई रेमिटेन्सबाट पाल्न बाध्यता बनाउने अहिलेको गणतान्त्रिक यो नवराजाको सेतो हात्ती, यो विदेशीको कुकुर, विदेशीको जुठो खान पल्केको गणतन्त्रका कुकुरहरूलाई नेपाली जनताले अब भोजपुरी खुकुरी निकालेर यिनीहरूलाई टोल टोलबाट लखट्न ढिला भयो। म आज बसन्तपुरबाट सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु कि भोट हाल्नुभयो, छोरा दिनुभयो, श्रीमती पार्टीमा लाउनुभयो, आफू लाग्नुभयो, घर दिनुभयो बास, तर यिनीहरूले अहिले के दिए थाहा छ? महँगो महँगी दिए, हत्या दिए, हिंसा दिए, बलात्कारलाई छुपाए, निर्मला काण्डलाई दबाए। यस्ता निर्मला धेरै बलात्कार भएर मरेका छन्। हाम्रो राजनीति छैन अहिलेको संविधान, अहिलेको सरकारले विद्याजीको सुरक्षाको लागि पार्टीको उपाध्यक्षलाई राष्ट्रपति भनेर चुनेपछि राजाले चढ्ने गाडीले उहाँको सुरक्षा दिएन। 18 करोडको गाडी विद्या भण्डारीले सैर गर्ने हैसियत हो। जनताले सोध्नुपर्छ कि पर्दैन? यो मेरो पनि रगत छ, तपाईँको पनि पसिना रगत छ दाजुभाइ दिदी। त्यो 18 करोडको गाडी चढ्ने विद्यालाई अब नेपाली जनताले नाङ्गे झार पार्ने कि नपार्ने? म सम्पूर्ण जनतालाई आह्वान पनि गर्न चाहन्छु। र यतिले कहाँ भयो, उहाँहरूको यो देशलाई कङ्गो बनाउने रणनीति रहेछ। एकताका कङ्गोमा पनि कङ्गोका जनता सुरक्षित थिए। नेपाली शाही सेना कङ्गोमा गएर कङ्गोको देश र जनताको सुरक्षा गरिराखेको अवस्था पनि थियो एकताका केही वर्ष अगाडि। अनि कङ्गोको त्यहाँको शासक जस्तो अहिलेको गणतान्त्रिक शासक छ नेपालमा, त्यो काङ्ग्रेस भए पनि, त्यो एमाले भए पनि, त्यो राप्रपा भए पनि, त्यो मधेसी दल भए पनि, सबै शासकका मालिक एउटै हुन्। मैले अघि नै भने नि, यो 11 वर्षदेखि भनेको कुरा अहिले मात्र होइन। यिनका मालिकले सुरक्षा यिनको गर्छ, यिनको जीवधनको, यिनलाई हेलिकप्टरै दिन्छ, प्लेनै किनिदिन्छ, तर त्यो देशको राष्ट्रियता, त्यो देशको जनता र त्यो देशको अस्तित्व मेटाउने काम त्यो पैसाबाट किनेर शासकलाई सुरक्षित, जनता र देशलाई भाँड भैलो गर्ने काम विदेशीले गर्छ। त्यो कङ्गोमा भएको थियो। अहिले नेपालमा विगतको कङ्गो बनाइराख्ने यो गणतान्त्रिक व्यवस्थालाई नेपाली जनताले घर घरबाट आगो लाउनु पर्छ कि पर्दैन? तपाईँहरू तयार हुनुहुन्छ? दाजुभाइ दिदीबहिनीहरू, विदेशमा जाने युवा जसले विदेशको कानुन अनुसार काम गरिराख्नु भएको छ र रात दिन नभनिकन मलाई ज्वरो आयो, मेरो जिउ गाह्रो भयो नभनिकन काम गर्नु परेको छ। कति लास पशुपति आर्यघाटमा आउँछन्। यो दलाल सरकारलाई हत्तुपत्तो छैन युवाको। परिवर्तनका सम्भाग महिला र युवा भन्छ। परिवर्तनको नाउँमा परिवर्तन भएपछि सबै युवालाई लात मारेर खाडी मुलुक र विदेशमा लखर्छ। आफ्ना विदेशमा पढ्न गएका ज्वाइँ भान्जा, अघि नै भने छोरा छोरी सबैलाई स्वदेश बोलाएर पिएको तलब खान्छ। पिएको तलब खान अधिकृत लेभलको सर्टिफिकेट चाहिन्छ। यो देशको प्रधानमन्त्री भारतबाट पीएचडी ल्याउँछ। यो देशको प्रधानमन्त्रीको हैसियत भनेको यिनका शिक्षक भारत हो कि होइन? नपढेको मान्छे मनार्थ पीएचडी भारतबाट ल्याएर त्यो फोटोकपी गरेर कोठामा ऐना हेरे चाहिँ सधैँ भारतले दिएको पीएचडीलाई चाटेर केपी ऐना हेरेर बसिरहेछ। कोस्टारिकाबाट केपीलाई मनार्थ पीएचडी दिएको छ। यसै एवं रीतले होलीवाइन काण्ड जब केपीले आफ्नो नेतृत्वमा नेपालमा मुनको पिसाब खाने काम गरे र 2500 दम्पतिलाई 4 दिनसम्म नेपाली जनतालाई दुख दिएर त्यो चर्चको एउटा एनजिओ लेभलको कार्यक्रम मुनको पिसाब खुवाउने काम सोल्टी होटेलमा केपीको नेतृत्वको सरकारले गर्यो। त्यसपछि स्याबासी स्वरूप त्यो देशले पनि यो त हाम्रो पक्का मान्छे पिसाबले पनि नुहाइदियो बा नेपालका नेता र नेत्रीलाई भनेर त्यसको स्याबासी स्वरूप त्यहाँबाट पनि पीएचडी ल्याएको छ यो केपी भन्ने दलालले। 3 देशबाट नपढिकन पीएचडी ल्याउने एक नम्बरको नेपालको भ्रष्टाचारी, हत्याराको, बलात्कारीको, आतंककारीको, राष्ट्रलाई विदेशीलाई जिम्मा लाउने नाइके केपी दलाल होसियार। नेपाली जनता जागिसके, उठिसके। नेपाली जनताको तागतले अब तिमीले नारायण हिटीमा परराष्ट्र मन्त्रालय बनाएका थियौ। यो देशको इतिहास रच्ने, हामी नेपालीलाई सार्वभौम सत्ता सुम्पिने, गर्वका साथ हामी नेपाली हौँ भनेर स्वतन्त्र राष्ट्र बनाउने शाहवंशीय राजाको दरबार जो ऐतिहासिक दरबार थियो, बसन्तपुरको दरबार स्क्वायर ऐतिहासिक छ भने नेपालको नारायण हिटी पनि उत्तिकै ऐतिहासिक दरबार छ। र त्यो दरबारमा भट्टी खोल्ने रे, टिङ्ग्रा देखाएर नाच्ने भट्टी बनाउने रे भनेर पनि हल्ला आयो। पर्यटन मन्त्रीको भिजन भनेको अन्त काहीँ पाएन। प्रचण्डले लुटेर 36 करोडको घर लाजिमपाटमा छ, त्यही प्रचण्डको घरमा डान्स बार बनाएर टिङ्ग्रा नचाएको भए ठिकै छ भनिन्थ्यो। तर यो इतिहासलाई कुल्चिने प्रयास यिनीहरूले गरिरहेको थिए, अहिले चुप लाग्छ। यदि नारायण हिटीमा यिनीहरूले जथाभावी गर्यो भने, यदि एमसीसी काण्डलाई संसदबाट पास गर्यो भने, यदि लिपुलेख र लिपियाधुरा कालापानी यो गणतन्त्रले बेच्यो भने, अहिले भारतले नक्सामा हालेको छ केपीले म राष्ट्रवादी, मैले लिम्पियाधुरा र लिपुलेख कुरा मैले मात्र उठाए, आजसम्म उठाएको छैन। अरे केपी दलाल तिमीलाई थाहा छैन लिपुलेख लिम्पियाधुरा कालापानी अहिलेसम्म त भारतले नक्सामा हालिसकेका थिएन नि त, कसले कुरा उठाउनु? तिमीलाई लाज पनि लाग्दैन। हिजो बैठकमा भन्छ कति ठुलो स्वरले, भारतको नक्सामा हाल्न दिने काम यिनले फेरि पनि गर्यो भने यो मेची काली यसै बस्दैन, यो नेपालीको तागत यसै थन्किँदैन। नेपालीको तागतले एक थोपा शरीरमा रगत हुन्जेलसम्म यी जातीय धार्मिक राजनीति, क्षेत्रीय राजनीति गर्ने दलालहरूलाई नेपाली जनताले भोजपुरी खुकुरीले लखटेर यिनीहरूलाई भारतमा, पाकिस्तानको राँचीमा र युएनको साथी देश मिलेर बनेको युएनमा अमेरिकाको त्यही गुलाम बनेर त्यही त्यहाँको सेनाको भाँडा माझ भनेर केपी प्रचण्ड लगायतका सेना लगायतका दलालहरूलाई हामी जनताले यिनीहरूका मालिक भएका ठाउँ यी नौकरलाई नोकरी गर भनेर पठाएर यी नौकरलाई त्यहाँ नोकरी गरेको पैसा पनि नेपालमा पठाएर विकास गर्ने कानुन जनताको तागतले बनाउनेछ। दाजुभाइ दिदीबहिनी, म यहाँहरूसँग आह्वान पनि गर्न चाहन्छु। त्यसका लागि हामीले गणतन्त्रको पूजा गरेर हुँदैन, हामीले संघीयतालाई मानेर हुँदैन। यो सातवटा राजालाई देश बेच्नलाई भरण पोषण गरेर गाडी चढ्न फ्युल यिनीहरूलाई भत्ता तलब दिएर त्यो गरी खाऊ भनेर त्यो देश त्यो राज्य बेची खाऊ भनेर दिएर हुँदैन। यो धर्मनिरपेक्षता भनेर मन्दिर भत्काएर, मस्जिद भत्काएर, हिन्दू र मुस्लिमका बीचमा फाटो ल्याएर, जानेर धर्म परिवर्तन गर्ने इसाई नेपालीका बीचमा फाटो ल्याएर, चर्च भत्काएर चर्चवाला अथवा छोटो नाकका राई लिम्बू र लामो नाकका बाहुन छेत्रीको बीचमा नाकको लडाइँ गरेर हुँदैन। यो भनेको तपाई हामी नेपाली दाजुभाइको जो राजाका दिनमा सहयात्रा थियो, क्षेत्रको राजनीति थिएन, सबैको साझा अभिभावक राजा, सबैको साझा तन्त्र राजतन्त्र, सबैको साझा घर, त्यो थाई घर, त्यो भारतसँग नझुक्ने, चाइनासँग नझुक्ने, अमेरिकासँग हाइट राख्न सक्ने, बेलायतसँग कूटनीतिक हाइट राख्न सक्ने नेपालको शाहवंशी राज संस्थाको दरबार थियो। त्यो व्यवस्थालाई हामीले गुमाएका छौँ, अस्थायी रूपमा गुमाएका छौँ। त्यो गुमाएको व्यवस्था हामी नेपाली जनताले जसरी श्री 5 ज्ञानेन्द्र सरकारले हाँसी हाँसी पत्रकार सम्मेलन गरिबक्सेर हामी विदेशीका सामु घुँडा टेक्दैनौँ। हाम्रा शाहवंशी राजाले विदेशीसँग झुकेर घुँडा टेकेर टिकेको इतिहास छैन र हामी झुक्दैनौँ। म इतिहासलाई साँची राख्छु भनेर करण सिंहलाई भारतमा फर्काएपछि करण सिंह भारत गइसके र नेपालमा सात दल र माओवादीलाई 62-63 को आन्दोलनमा सडक्क 19 दिनपछि सेनापतिले भनेका थिए, महाराज सरकार हामी सेना परिचालन गरेर यो आन्दोलनलाई बोटले दबाइदिन्छौँ र एक दिन यी नेताहरू जो अगुवा भएर आउँछ यसलाई चरा बनाएर गोलीको शिकार बनाउँछौँ र यो देश स्वतन्त्र राख्ने काम सेनाको हुन्छ। सरकार चुप लागेर दरबारमा बसी बक्सियोस्, हामीलाई आदेश दिइबक्सियोस्, हामी कर्फ्यू लाएर सेनाका बुटले यो आन्दोलन दबाउँछौँ भन्दा राजा श्री 5 ज्ञानेन्द्रले भनिबक्स्यो, अरे सेनापति तिमी मूर्ख नहौ, यस्तो काम गर्नु हुँदैन। जनताको रगतको एउटा थोपा पनि मेरो शरीरमा लाएर म शासनमा सिंहासनमा बस्न चाहदिनँ। शाहवंशी राजाको इतिहास यस्तो होइन, जनता र मारेर देश बेचेर आएको इतिहास होइन। जनताले चाहे भने जनताको साथ लिएर देश र जनताको रक्षा गरेर आएको, सँगसँगै हिँडेको यो हाम्रो इतिहास म मेट्न चाहदिनँ र हामीले सत्ता दिनुपर्छ। यदि भोलि हाम्रो आवश्यकता भयो भने जनताले चाहनेछन् र हामी फेरि आउनेछौँ भनेर सेनालाई भनेछन्। अनि सेना चुप लागे र राजाले दलहरूसँग र छिमेकी प्रतिनिधिसँग तीन बुँदे सम्झौता, त्रिपक्षीय सम्झौता भएको छ। त्यति बेला 47 सालको संविधानको धारा 127 प्रयोग गरी बक्सियोस् भनेर माओवादी समस्या समाधान गर्न नसक्ने यो देशका गिरिजा, शेरबहादुर लगायतका नेता र माओवादी आठ दल छिमेकीका प्रतिनिधि र राजाका प्रतिनिधिले एउटा खेसरा गरेका छन् कि 127 को धारा प्रयोग गर भनेर राजालाई सत्ता बुझाएको शक्ति राजाले संविधानकै धारा 47 कै प्रयोग गरेर सडक्क सम्झौता गरेर देशका आठ दललाई संसद पुनर्स्थापना गरेर हाँसेर सत्ता बुझाएको थियो कि थिएन? राजासँग राज्यका सबै संयन्त्र तन्दुरुस्त थिए, विदेशी शक्ति त्यतिकै सम्बन्ध बलियो थियो, तर पनि राजाले जनता मारेर म यो सिंहासनमा बस्दिनँ भनेर हाँसेर राम राजा बनेर वनवास जान तयार हुने राजा ज्ञानेन्द्र जिन्दाबाद, हुने दलाल मुर्दाबाद भन्ने कि नभन्ने दाजुभाइ दिदी?